हेलो गाइस, नमस्ते सबैजनालाई, गुड मर्निङ। अहिले चाहिँ हामी घरबाट भर्खर निक्लेको, रेडी भएर हो। कस्तो आँखा पनि कालो आयो त मेरो त, यो चस्माले गर्दा होला, एकछिन खोल्नु पर्यो। अहिले चाहिँ हामी घरबाट भर्खर निक्लेको कि गाइस, रेडी सेडी भएर हो। हेर्नु सक्नुहुन्छ मैले फेरन लगाएको छु, उतै किनेको मैले हो। म, मेरो बुढा, बहिनी अन्त मेरो दादा, जेठाजु दादा हो, चारजना चाहिँ हामी मिरिक घुम्नु गएको नि त। अन्त पनि कति भन्नु आउँछ।
हेलो गाइस, welcome छ रमिता ब्लगमा।
hello guys त हो, तर के भयो?
हामी चाहिँ अनसडन प्लानिङ गरेर जाँदैछौँ है मिरिक।
एकदम प्लानिङ थिएन क्या हाम्रो गाइस, हाम्रो प्लानिङ थिएन कि घुम्नु जाने भनेर। तर अब यत्रो टाइमको छुट्टी आएको छ होइन हामी, अन्त घरमै मात्रै बसेर मक्कै हुन्छ, घरको काम त बिस्तारै बिस्तारै गर्नुपर्छ यत्रो 30-40 दिनमा हो। अनि हामी चाहिँ आज मिरिक घुम्नु गएको। हजुरहरूलाई देखाउँछु नि म मिरिक के छ कस्तो छ है। अब जो जसले देख्नु भएको छैन हो, प्रायः जस्तो त यताको त अब जानै भएको छ हो, घुम्नै भएको होला सबैजना। उता अहिले हामी जहाँ बस्दैछु हिमाचलको मेरो साथीहरूलाई चाहिँ मिरिक घुमाउँछु है। हामी चाहिँ ब्रेकफास्ट पनि गरेन हो, ब्ल्याक टी र एक एकवटा बिस्किट खाएर निस्केको। अनि अब चाहिँ हाम्रो गाडी तल आइरहेको छ अरे कि आइरहेको छैन, गाडी आउँदैछ बाटोमा हो। आया म त यस्तो फोन यस्तो गरेकोले पनि थाक्छु हौ। मेरो बुढा र दादा चुप अगाडि जानु हुँदैछ, अत्तालिँदै हो।
गुड मर्निङ एभ्रिवान भन्छु होइन।
अहिले एकछिनमा गर्छु है।
खोलिदिनु झन् चाटै
विवेक र दादा चुप हिँड्नु हुँदैछ हो। हाम्रो चाहिँ यस्तो छ है गाउँघर हो, टी गार्डन एरिया हो नि त हो, जङ्गलहरू।
राम्रो लाग्यो होला है। यो कुन चाहिँ जग्गा त्यो पनि बताइदिनु।
प्रतीक्षाले चाहिँ दुईपल्ट कि तिनपल्ट भइसक्यो कपाल खोलेको। आमामामा,
राम्रो कपाल छ, के गर्नु भाइ?
त्यही त। अहिले चाहिँ हामी गाडीबाट उत्रिसकेँ हो, गाडीबाट जस्ट हिँड्दैछु उत्रेर।
बुझ
चिल्ड्रेन पार्क लेखेको रहेछ त्यहाँ बोर्ड हो। म यताबाट चाहिँ फर्स्ट टाइम आएको, यो मिरिकै म घुम्नु चाहिँ फर्स्ट टाइम आएको।
कोही छैन त।
अरू बेला यसरी सिलगढी जाँदा घर जाँदा क्रसिङ मात्रै हुन्थ्यो रोडबाट होइन, बाटोबाट। अन्त घुम्नु चाहिँ म आएको थिइनँ, आज चाहिँ फर्स्ट टाइम घुम्नु आएको। यो हाम्रो ग्याङ, हाम्रो चारजना ग्याङ। आउने बित्तिकै वासरुम गरिहाल्नु, खाम न पहिला मेगी सेगी के खाम भन्छु, नखानु? पानीपुरी पनि रहेछ हौ खाने। ए हामीले चाहिँ के पनि नखाएको नि त, चिया र एक एकवटा बिस्किट खाएर आएको, के भोक लाग्यो। अन्त आउने बित्तिकै मेगी खाइहालौँ भनेको। झिल देखाउँछु ल तपाईँलाई, मिरिक झिल।
लु गाइस हेर्नुहोस् है,
हेर्नु चाहिँ मिरिक झिल
यो चाहिँ मिरिक लेक हो, झिल कति राम्रो छ।
डर लाग्छ त छेउमा जानु।
छेउछेउमा नजानु, ऊ पर I love मिरिकमा अहिले हामी घुम्दै घुम्दै त्यता पनि जान्छ ऊ जङ्गलमा।
कहाँ लेखेको छ I love Mirik? ए अँ, त्यहाँ पनि जानुपर्छ है।
के
खाम
खाम न गाइस, हामीलाई चाहिँ आउनु सायद भोक लाग्यो। यस्तो छ हाम्रो
आलु मिमी खानु आँटेको आउने बित्तिकै हो। अन्त खाएर चाहिँ ड्याम्मै भएर चाहिँ घुम्ने हो नि त है।
बोर्डिङ गर्नुपर्छ है।
भोक लागि लागि त को घुम्नु सक्छ त।
रड्डी भयो गाडीमा चाहिँ मैले ब्राइटनेस चाहिँ पुरा अफ गरेको थिएँ, निल भएर फोनै खोल्दैन मेरो।
प्रतीक्षाले ब्राइटनेस अफ गरेको रहेछ कि दादा, बिचरा खोल्नै सकेन रहेछ।
चार्ज सक्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ ब्याट्री बसाएको थिएँ।
कालो न कालो केही देख्दैन।
अब दोकानभित्रतिर बसेर खोलिदिनुपर्छ होला।
अँ उयो दोकानभित्र बसौँ न ल।
बदाम पो खानु थालेछ
दुईजना त बदाम खानु सुरु गरेछ हो। अब हामी चाहिँ पर गएर के प्रतीक्षा कतै खाने।
हामी। आज यहाँ गोर्खे हाट भन्दैछ भाउजू,
गोर्खा पनि लाग्छ बाबा।
कुन थियो नि थाहा छैन कि।
लाग्छ अरे त यहाँ।
मेरो बुढालाई के हुन्छ देखेको हेर्नु त, देखाइदेऊ न।
ह्यान्डसम भने हामी
यहाँ हेर्नुहोस्, यहाँ चाहिँ प्लान्टहरू राख्नु भएको रहेछ सेलमा हो।
सँगै दिनुहुन्छ।
120, 80, 70 प्राइस राख्नु भएको रहेछ। कस्तो राम्रो रहेछ। ड्रेसहरू पनि रहेछ अमेरिकको लाउने।
प्राइसहरू हेर न, रिजनेबल प्राइस।
औ बुढा, ड्रेसहरू पनि रहेछ लाउने।
बादमा
अहिले कति टाइम कति लाग्छ ड्रेसको?
100 50को छ, 100को।
ए हो र, ए ऊ पर राख्नु भएको रहेछ नि त। एकछिनमा आउँछु है पर गएर, कि लगाएर जानुपर्छ?
हुन्छ, लगाएर जानुहोस् न, लगाएर जानुभयो भने फोटो खिच्नु सजिलो हुन्छ।
हो र? नि है।
जग्गा जग्गा।
हामी चाहिँ अब पसेको है, भित्र एन्टर भएको हो। तपाईँहरूलाई म यहाँ स्टार्टिङदेखि नै देखाउँछु, घुमाउँछु है। म पनि फर्स्ट टाइम आएको यहाँ हो, फर्स्ट टाइम घुम्नु आएको। सो गाइस सुन है, के मजाको गरेर बनाएको रहेछ यहाँ, हेर्नुहोस् न। ला गार्डनभित्रै पो चढेछु म त। कति राम्रो रहेछ है बाबा घुम्ने जग्गा है।
10 वर्षपछि म मिरिक आउँदैछु, काफी डेभलप भइसकेको छ।
आफ्टर 10 इयर्स विवेक पनि आउनु भएको रे हो।
बोर्डिङ गरिहाल्ने।
हेर्नुहोस् न गाइस, एकैछिनमा अहिले क्लियर थियो होइन वेदर, एकैछिनमा हेर्नु फगियाको हेर्नु। आमामामा के राम्रो देखेको है हौ।
मेरो
हेर्नु एकैछिनमा फगिएर हौ फोटो खिच्नु अत्तालिएको हेर नि दाजुभाइ चाहिँ फेरि एकछिनमै ड्याम्मै भयो बादल त खुल्ला पनि हुन आँट्यो फेरि। कस्तो वेदर हो मिरिकको त है हौ। यहाँ आउँछ नि ल फेरि पोज पोज दिइराख्नु भएको छ। भिडियो सुट हुँदैछ मेरो।
और बताओ के
के बताउनु, अब म रिल्स बनाउँछु एक दुईवटा है ल।
छैन।
खिचेँ त मैले ऊ पर I love Mirik छ नि, ऊ पर चाहिँ जानुपर्छ ल। बनाइदियो गाइस। हामी चाहिँ यो चाना खानु आँटेको, यो हुन्छ नि कुच्चाको चाना, पुरा मिठो लाग्छ मलाई। प्याजहरू, हरियो खोर्सानीहरू, निम्बुहरू हालेर क्या हो खानु आँटेको। एउटा टेस्ट गरेको थिएँ कि मिठो रहेछ।
भाउजू दुईवटा चटपटे खानु मन पर्यो।
हेरौँ न यतातिर पायौँ ल। घोडा हेर्नुहोस् गाइस। के खाने? पानीपुरी? ल पानीपुरी खाते हैं अब।
तिन जग्गा दिएको त एक जग्गा
ला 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 म यहाँबाट निकाल्दै खान्छु, हात छैन नि त मेरो, हात खाली छैन नि त। ल ए पानीपुरी खानु आँटेको।
अब गरे
बोटिङ गर्दा नि, बोटिङ
गरौँ न दादा, केही हुन्न।
हिँड्न के भन्नु
म पहिला डराउँथेँ, अहिले त डर लाग्दैन।
डर त लाग्दैन।
लु गाइस, फर्स्ट बाइट तपाईँहरूलाई ल, मै खाने।
टेस्ट गर न कस्तो छ। के छ? तर मलाई योले नि मुख पिल्सेको जस्तो लाग्छ माथिको तड्कुला।
उयो छैन त्यस्तो।
दामी छ।
टेस्टी रहेछ, मिठो रहेछ दिदी। दिदी मिठो रहेछ। विवेक टिकट काट्नु भयो? ए चलो कोही नै। ए गाइस, अब चाहिँ हामी बोटिङ गर्नु आँटेको, बोटिङ हो। टिकट सिकट काटेर पनि आएको। हेरौँ अब यहाँ कस्तो एक्सपिरियन्स हुने रहेछ। चलो सुनिललाई जानु त उता, म यता जान्छु।
कहिले त म पानी खोलातिर त म कहिले डुब्दिनँ,
ए त्यहाँ डुब्छ नि हामी त।
त्यो निस्केको पनि छैन।
हामी चाहिँ चारजना चाहिँ यहाँ मिरिक झिलमा
एकजना मान्छे हाल्दै चलाउने मान्छे हालिदिनु गर्नु।
ए
के
ल म त निस्किन्छु, म त अनकम्फर्टेबल, तिमीहरूको अनुहारको एक्सप्रेसन देखेर मलाई कन्फिडेन्सै आएन।
ल दादा डराएको हेर न।
अनि डर त हुन्छ।
के हुन्न हौ, के हुन्न। लु प्रतीक्षा चाहिँ घोडा चढ्ने अरे।
घोडा डिस्कनेक्ट भयो, तोक्लाङ पठाउनुहोस् नि।
घोडा पनि रेडी छ, चढ्दैन डर लाग्यो अरे। के हुन्न, चढ जाऊ। अपुइ त्यस्तो पो हुन्छ र? अपुइ हान्छ होला एक किक। चढ चढ चढ, के हुन्न?
को रहेछ?
के हुन्न, जाउ न, चढ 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 न, किन डराइरहेको? खतरा रहेछ घोडा त है दादा। ल हाई घतुरी। खुट्टा मजाले हाल्यौ, नडराइ बस, के हुन्न। ल ल ल ल, हामी पछि पछि आउँछु। डर लागेर। गाइस हामी चाहिँ अहिले झालमुरी खाँदैछु हो, पिरो मिठो रहेछ हो। अन्त आलु मिमी अर्डर गरिराख्नु भएको छ, आलु मिमी खाने हो। यहाँ बनाइदिनु हुँदैछ दोकानमा दादाले हो। आऊ झालमुरी खानु दिउँ, झालमुरी गर्नुभयो?
माथि होइन
जङ्गलै पुग्यो क्या हो? कहाँ बस्नु?
এটা হচ্ছে পবিত্র নদী, পা ধুলে পা পবিত্র হয়ে যায়।
आहा, खाउ खाउ, पिरो रहेछ, पिरो लाग्यो मलाई त, खोर्सानी पऱ्यो क्या मुखमा।
चनाहरू
किन हाल्नु
ठिकैको हालिदिनु है दादा, ठिकैको कम्ती। खै खाउँ। हामी चाहिँ अब आलु मिमी खानु आँटेको हो। यहाँ चाहिँ
खै मेरो
त्यही त तेरो खोइ।
आलु मिमी, हाम्रो ग्रुपहरू, हाम्रो गाइसहरू पनि यहाँ छ अरे।
दिन त यो होला।
कस्तो हुन्छ कुनै आलु मिमी भनेर छ। गाइस अहिले चाहिँ हामी यहाँ हेलिपेडमा आएको छु घुम्नु हो, मेरो भेनाले लिएर आउनु भएको।
राम्रो रहेछ है।
यो चाहिँ हेलिपेड हो गाइस, हेर्नुहोस् है यहाँको नजाराहरू। यो चाहिँ कुन चाहिँ कलेज हो दादा? यो मिरिक डिग्री कलेज हो रहेछ यो चाहिँ हो।
किन यो त यो त चार्जै गर्दैन भाउजू।
यता जाउँ न।
साली भेना त आजै भेट भएको भन्ने, उहाँ चाहिँ मेरो भेना हो। आमा मैले भेनालाई भेटेँ, भ्लग्स बनाएको।
ए त्यही त नमस्कार गरेको नि अन्त
ए मेरो गाइसहरूलाई
सबैलाई।
बिचरा मेरो भेनाले हेलिपेड घुमाउनु ल्याउनु भयो आज हो। आज फर्स्ट टाइम भेटेको साली भेना चाहिँ। बात मार्नु न, तपाईँले दादा भन्नुपर्छ।
दादा भनौँ मैले यता बहिनी।
के भन्नुहुन्छ हौ गाइस? हामी चाहिँ अहिले
खै नाम मात्रै गर्नु
गोर्खा हाट आएको छु हो। यहाँ गोर्खे हाट, मिरिकमा चाहिँ गोर्खे हाट लागेको रहेछ आज हो, स्याटरडे आज।
मिरिकको गोर्खे हाटमा आएको छौँ।
अन्त हामी चाहिँ यहाँ घुम्नु आएको छु, हजुरहरूलाई देखाउँछु है गोर्खे हाट। म पनि गोर्खे हाटमा आज फर्स्ट टाइम भिजिट गर्दैछु, घुम्दैछु ल, ब्यागबाट देखाउँछु ल।
है।
यहाँ रहेछ तपाईँको छुरीहरू हो। अब गोर्खे हाटमा त्यही त हो, गोर्खाकै सरसामानहरू, खुकुरीहरू हो। यहाँ रहेछ भाँडाकुँडा। यहाँ चाहिँ रहेछ दालहरू, घरको एकदम अर्ग्यानिक दालहरू यो चाहिँ हो। ए घरकै अर्ग्यानिक हर्दीहरू, अदुवाहरू घरमै रोप्नु भएको उहाँहरूले चाहिँ हो। हेर्नुहोस् न यहाँको भ्यू, फर्के जहाँ पनि भिड है हौ। ब्यागहरूको दोकान रहेछ। चल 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 चल, कानको हेर न, हातले बनाउनु भएको होला है दिदी हो, के मजाको हौ। तर मेरो यस्तो कानको लगाउने उयो लायकै छैन, दुलो ठुलो छ कि स्वतै झरी पठाउँछ। यो सबै ह्यान्डमेड है। मलाई के किनिदिन्छ कुनि मेरो बहिनीले? हँ
तपाईँलाई मन परेन त केही
बुढा, मलाई के किनिदिने गोर्खा हाटमा?
गोर्खामा
गोर्खा हाटमा
अदुवा खान्थ्यौ?
केही किनिदिँदैन हौ मेरो त, मेरो बुढाले त मलाई केही किनिदिँदैन।
खोइ कहाँ छ?
के भयो कालो दाल नखाएको कि? उयो के भन्छ कालो दाल ल
केमा बोक्छौ?
तपाईँले केमा
अर्को चाहिँ कसको छैन?
वाउ घतु आइपुगेछ तिम्रो लागि थुक्पा,
विवेकको त थियो त्यो सिरिज
चिकन थुक्पा हो गाइस यो चाहिँ। अनि यहाँ चाहिँ मोमो अर्डर गर्नुभएको छ, चिकन मोमो हो।
वाह, हेर्दा त टेस्टी देख्दैछ, कस्तो छ कुनी। गाइस, हामी चाहिँ मिरिक घुमेर पनि घर आइसक्यो हो। घर आएर पनि लुगा सुगा चेन्ज गरेर हो। हाम्रो चाहिँ यहाँ पाक्दैछ सुँगुरको मासु। सुँगुरको मासुमा पल्केको भन्ने गाना सुन्नुभएको छ होला नि तपाईँहरूले। यहाँ चाहिँ मम्मीले बनाउनु हुँदैछ सुँगुरको मासु हो। सबै मैले रेडी गरिदिएको थिएँ, प्याज टमाटरहरू हो, धनियाँहरू। हाम्रो चाहिँ चपिङ बोर्ड छैन कि, यहाँ टाइल्समा काटेको। यहाँ छ घिउ सिबी हो, धुनुहुँदैछ मम्मीले। म बनाऊँ भनेको थिएँ, फेरि मम्मीले बनाउनुहुन्छ अरे हो। अब भात बसाउँछु ल। यहाँ के छ? यहाँ पनि छ है 12 बजीको सब्जी, फुलकोपी र आलुको सब्जी हो। अन्त यहाँ चाहिँ छ सुँगुरको आन्द्रा भुँडी हो। कर्ची मर्ची यहाँ पनि छ अझै 1.5 केजी। दीक्षालाई पनि पठाइदिनु ल्याउनु भएको छ नि त मेरो ठुलो नन्दलाई हो बाबाले। अन्त यो मिठ, यो दुध चाहिँ मम्मीको साथीले पठाइदिनु भएको अरे अघि। मिठाई छ कि छैन हौ? मिठाई चाहिँ सकेछ, डब्बा मात्रै राखिरहेको रहेछ।